है। अनि तपाईँको धर्म परिवर्तन दियो भने त पैसा खाएको कसले त? तपाईँ यहाँ एनजिओ पार्टी भन्ने पनि छ नि, छैन? नाम सुन्नुभएको छ कुन पार्टीलाई एनजिओ पार्टी भन्छ नेपालमा?
मलाई अलि ध्यान भएन भीम सर,
सोध्नु होला अरूलाई, म भन्दिनँ यहाँ,
विवादित हुन्छ फेरि।
होइन? थाहा छ सबैलाई, तपाईँलाई मात्र थाहा।
साँच्चै ट्रम्प
अब यो कारण के भने के समस्या पर्छ भने त्यो त एउटा पक्ष भयो, त्यो त खर्ममा आएको छ नि। अरू अरू समाजसेवा स्कुललाई दिएछ, भ्याक्सिनलाई दिएछ, होइन? त्यसपछि चाहिँ एजुकेसनलाई दिएछ, स्कलरसिप दिएछ, गाडी दिएछ, कम्प्युटर दिएछ। हाम्रा नेताजीहरूका ठुला ठुला सचिवहरूका छोरी बुहारी, होइन, ज्वाइँ जेठानलाई जागिर दिएछ, गाडी दिएछ, अन्तर्राष्ट्रिय भ्रमण गराएको छ, 5 स्टार 7 स्टारमा प्रेजेन्टेसन गराएको छ। ती सबै त खर्लाङ खुर्लुङ जाने भयो नि त। अनि त्यो सरकारले गर्ने काम चाहिँ नि यी एनजिओहरूले गरिदिएको थियो। त्यो एनजिओहरूले काम नभएपछि, उसित पैसा नभएपछि त्यो सरकारको त उपस्थिति नहुने हो नि त बाहिर। सरकारले केलाई पैसा दिएछ? तलबलाई दिएछ, आफ्नो नेताहरूको भत्ता दिएछ, आफ्नो नेताहरूलाई गाडी दिएछ, नियुक्ति गराएछ चाहिने नचाहिने ठाउँमा, सात सातवटा के भन्छ लोकसेवा आयोग, सात सातवटा तपाईँको चाहिँ नि के भन्छ योजना आयोग।
यो त आन्तरिक कुरा।
पुगिसकेपछि के हो भने करप्सनहरू योहरू पनि त त्यसै अनुसार बढ्छ।
खैर भीम सर, अब अलिकति अन्तर्राष्ट्रिय विषयवस्तुमा प्रवेश गरौँ। आजभोलि युएसएडको बडा चर्चा परिचर्चा बहस सुरु भएको छ। के हो युएसएड भनेको? त्यसले नेपाल जस्तो मुलुकलाई कस्तो खालको सहयोग दिइराखेको थियो र यो रोकिँदाखेरि के के असर पर्छ भनेर चर्चा परिचर्चा सुरु भइरहेको बेलामा ट्रम्प राष्ट्रपति निर्वाचित भएसँगै यो क्रम सुरु भयो, होइन? आप्रवासी धेरै अमेरिकामा बसेका आप्रवासीहरूलाई फिर्ता ल्याउने क्रम सुरु भयो। यसको पछाडिको अमेरिकन इन्टेन्सिटी के हुनसक्छ र युएसएड नेपाललाई बन्द गरियो भने नेपाल कुन अवस्थामा पुग्न सक्छ, यसको बारेमा अलिकति।
सामाजिक सेवामा युएसएड मार्फत गएको 70 वर्षमा नेपालको धेरै सामाजिक क्षेत्रमा यसले सहयोग गरेछ। सरकारले गर्ने कामको परिपूरक भएर सरकारले पनि गरिरहेछ, अरू सरकारले नगरेको ठाउँमा यी दातृ संस्थाहरूको सिधै जनतामा गएर एनजिओ आइएनजिओ मार्फत गरिरहेको छ। सरकारले गर्ने काम हो त्यो, तर सरकारलाई सरकारमा भित्रबाट नगएर सरकार बाहिरबाट गर्दै आएको हो कि युएसएड भन्ने एनजिओ र आइएनजिओ, एनजिओ आइएनजिओबाट गर्दै आएको हुनाले के भइदियो भने त्यहाँ यहाँ घरानीहरू, सम्राट वर्गकाहरू, अङ्ग्रेजी पढेकाहरू, होइन, अनि चतुरहरूले सबै यहाँ जागिर पाएका, अनि गाउँघरमा जाने, दिमाग भुट्ने, यो धर्म यस्तो हो, यो यस्तो यस्तो गरेर दुरुपयोग गरेका,
युएसएडको दुरुपयोग भएको छ
पैसाको दुरुपयोग गरेका। र अमेरिकाले आफै पनि केही समयदेखि अमेरिकाले आफै पनि यहाँ नेपाललाई 14 अरब रुपियाँ त यहाँको धर्म परिवर्तन गराउनलाई युएसएड मार्फत पैसा दिएको भनेर त्यहाँको सभामुखले भनेको।
पर इयर
अहिलेसम्मको अहिले जहिलेदेखि दिन थाल्यो, होइन, 14 अरब रुपियाँ त यहाँ धर्म परिवर्तन गर्नको लागि भनेर पैसा नेपालमा गएछ भनेर हामीले भने होइन, त्यो सभामुखले, संसदको सभामुख हो कङ्ग्रेसको, अमेरिकाको, उसले भनेर बोलेपछि यहाँ प्रश्न उठ्यो, धर्म परिवर्तन हो भने हामीले ल्याएको गणतन्त्र धर्मनिरपेक्ष बनाउनुको पछाडि कसको हात रहेछ त?
अलमोस्ट।
को को नेताहरू लागेका रहेछन् त? को कोले युएसएडको पैसा खाएको रहेछन् त? कहाँदेखि कहाँ पुगेको रहेछन् भन्ने जुन भवाल भयो नि, यसले गर्दाखेरि अमेरिका त उनीहरूलाई त त्यो आफ्नो पैसा जनताले कर तिरेको पैसा हाम्रो अमेरिकाले जो जो देशमा दियो त्यो त दुरुपयोग भयो भन्ने उनीहरूले। अहिलेको ट्रम्पको कुरा भयो, त्यो उसको कुरा भयो, उसले चाहिँ यहाँ नेपाल हेरेर भने होइन, दुरुपयोग कहाँ कहाँ भयो भने नेपालमा दुरुपयोग के भयो भनेर त्यहाँ लगातार मिडियामा के आएको छन्, नेपालमा धर्म परिवर्तन गर्नमा दुरुपयोग गरे हाम्रो पैसा भनेर त्यहाँ गरेर आएको हो कि त्यो। यहाँ धेरै काम गरेको छ राम्रो, तर उनीहरूले दुरुपयोग कहाँ भयो भन्दाखेरि नेपालमा धर्म परिवर्तनलाई दिए है। अनि तपाईँको धर्म परिवर्तन दियो भने त पैसा खाएको कसले त? तपाईँ यहाँ एनजिओ पार्टी भन्ने पनि छ नि, छैन? नाम सुन्नुभएको छ कुन पार्टीलाई एनजिओ पार्टी भन्छ नेपालमा?
मलाई अलि ध्यान भएन भीम सर,
सोध्नु होला अरूलाई, म भन्दिनँ यहाँ,
विवादित हुन्छ फेरि।
होइन? थाहा छ सबैलाई, तपाईँलाई मात्र थाहा।
साँच्चै ट्रम्प
अब यो कारण के भने के समस्या पर्छ भने त्यो त एउटा पक्ष भयो, त्यो त खर्ममा आएको छ नि। अरू अरू समाजसेवा स्कुललाई दिएछ, भ्याक्सिनलाई दिएछ, होइन, त्यसपछि चाहिँ एजुकेसनलाई दिएछ, स्कलरसिप दिएछ, गाडी दिएछ, कम्प्युटर दिएछ। हाम्रा नेताजीहरूका ठुला ठुला सचिवहरूका छोरी बुहारी, होइन, ज्वाइँ जेठानलाई जागिर दिएछ, गाडी दिएछ, अन्तर्राष्ट्रिय भ्रमण गराएको छ, 5 स्टार 7 स्टारमा प्रेजेन्टेसन गराएको छ। ती सबै त खर्लाङ खुर्लुङ जाने भयो नि त।
अनि त्यो सरकारले गर्ने काम चाहिँ नि यी एनजिओहरूले गरिदिएको थियो। त्यो एनजिओहरूले काम नभएपछि, उसित पैसा नभएपछि त्यो सरकारको त उपस्थिति नहुने हो नि त बाहिर। सरकारले केलाई पैसा दिएछ? तलबलाई दिएछ, आफ्नो नेताहरूको भत्ता दिएछ, आफ्नो नेताहरूलाई गाडी दिएछ, नियुक्ति गराएछ चाहिने नचाहिने ठाउँमा, सात सातवटा के भन्छ लोकसेवा आयोग, सात सातवटा तपाईँको चाहिँ नि के भन्छ योजना आयोग।
यो त आन्तरिक कुरा भयो।
आन्तरिक यसैमा पैसा खर्च भएछ नेपाल सरकारको। यस्ता खर्च भए पनि त्यो विकास सिकासको नाममा थामपुर होइन टालटुल गर्ने माड लगाउने काम त यही एनजिओ सेनजिओहरूले गरेर हुनाले विकासै भए जस्तो के तपाईँको त्यो ठ्याक्क रोकिदिनु साथ त यो त देशमा मान्छे सबै फुर्ती मात्रै कामै बन्द हुन्छ सबै।
यहाँको फुर्ती फार्ती त गोल। साँच्चै अमेरिकामा ट्रम्प विजय भएसँगै इन्डियामा पनि होइन युएस एयरफोर्सको विमानमै राखेर धेरै इन्डियन्सहरूलाई फिर्ता पठाइन्छ। अल के असर पर्यो सर युक्रेनको युद्धमा अन्तर्राष्ट्रिय?
होइन ऊ त म तेस्रो विश्वयुद्ध बन्द गराउनु मेरो काम हो भने त चुनावै भने हो नि। ए भाइ ट्रम्प आएको विश्वयुद्धमा बन्द गर्छु, युद्ध सबै रोकिन्छ। अब को कोले उचालेर कहाँ कहाँ पैसा पऱ्यो, को कोले थेचारेको भरमा युद्ध भएको भन्यो नि त। उसले जो जसले उचालेर थेचार्छ त्यसलाई सबै उसले थेचारिसक्यो कि ट्रम्पले। अहिले त के गर्छ, एक महिना पनि भएको छैन ट्रम्प आएको, सबै निर्णय भएर अहिले निर्णय मात्रै हो, यो त घोषणा मात्रै हो, काम त बाँकी नै छैन।
मतलब अमेरिकालाई जसले वारको लागि पुस गर्यो ब्याकफायर हुँदैछ।
त्यो निर्णय अमेरिका होइन नि, अमेरिकन पैसाहरू अमेरिकाका त विभिन्न स्टेक होल्डर छन् त, स्वार्थ छन् त, स्वार्थ ग्रुपले उचाल्यो, उता हमास उचाल्यो, हिजबुल्ला उचाल्यो, जेलेन्स्की उचाल्यो, उचाल्दै गएपछि लडाइँ भयो नि त।
यो चाहिँ अमेरिका कमजोर पार्ने रणनीति थियो, त्यो ट्रम्पले बुझ्यो।
होइन अमेरिकासित अमेरिका त उचालेर लडाइँ गर्दा पनि अमेरिकालाई फाइदै थियो होला, जसले जसलाई फाइदा लिने थियो। त्यो कुरामा दुरुपयोग भयो हाम्रो पैसा, हाम्रो अमेरिकन जनता दुःख पाए, हामीलाई संसारभरि घेप्न थाले, नचाहिने नचाहिने देशको त्यो जुन जुन देशलाई हामीले सहयोग गरेको छौँ त्यो चाहिँ हाम्रो विरोधी भए,
उल्टै सहयोग पनि गर्नु, उल्टै विरोध,
उल्टै गाली खाने भयो। त्यो त्यस्तो त्यस्तो देशमा किन हामीले पैसा दिएको?
जस्तै त्यो ती राष्ट्रहरू जस्तै
त्यो नेपाल लगायत हो नि। त्यसैले त भनेन यहाँ चाहिँ नि अब तपाईँको धर्म परिवर्तन गर्न दिने, कन्डम बाँड्दै हिँड्न दिने, त्यहाँ गरेर त के फाइदा भयो त अमेरिकालाई? 70 वर्ष अगाडिको भिजन हो नि त त्यो,
त्यो कन्डम बाँड्दा चाहिँ के बेफाइदा भयो त?
होइन?
कन्डम लगाएर बगाउनु।
हामीलाई भएन, उता त अमेरिकन जनताको पैसा होइन।
ए ओके, अँ
ऊ राष्ट्रवादको कुरा गरिरहेको छ, America let's make it again great, America was great भनेर लागिरहेछ।
नेसनालिटी।
राष्ट्रियता अमेरिकामा जागरण गराएको ट्रम्प हो। हेर्नुहोस्, त्यो राष्ट्रियताले को को पर्छ भने जो जोसमा राष्ट्रियता भन्ने छ नि ती ती दोस्ती हुन्छ। उसले भन्छ अब धर्मलाई चाहिँ हामीले पुनर्स्थापना गर्नुपर्छ अमेरिकामा, धर्म छैन भने त्यो कहिले पनि खुसी हुन सक्दैन, शान्त हुन सक्दैन, शान्ति आउँदैन भनेर चिच्याएर ऊ त धर्म मान्छु भनिरहेको छ। यहाँ के गरेछ अमेरिकाको पैसा? यहाँ धर्म नमान, ए यो प्राकृतिक धर्म बुद्ध हिन्दू भनेको खतम हो भन्दै भन्दै पैसा आइरहेको थियो। यहाँ हाम्रो नेताहरू त्यतै लागे, विभिन्न काण्ड गरे, पेट पाल्नको लागि एनजिओ खडा गरे। 80% एनजिओ नेपालको एउटा दलको छ।
एमाले,
मैले तपाईँलाई अघि नै भने को पार्टी एनजिओ पार्टी भने
मदन भण्डारी फाउन्डेसन।
त्यो पनि हो, तर त्योभन्दा बढी छ अर्को मान्छे। यो छ नि सब कार्यकर्ता जुन देख्नुहुन्छ लाग्ने, यी माल खान लागेका हुन्। ठमेलवाला देख्नु भएन, 5वटा अपराधको लिस्टमा छ, फरार गराइरहेको थियो कि अहिले।
है
ए भाइ हिजो कि 4वटा अपराधै काफी छ, अस्ति पुलिस पिटेको त केही न केही देख्नु कसो थियो त्यो? उता बझाङको छ एउटा, भक्तपुरको छन्, हेर्नुहोस् त। ए भाइ यसै हो
अदालतले आदेश दिइसक्यो थुनामा राख भनेर, खुल्लम खुल्ला घुमेर पान खाएर हिँड्दैछ केटो।
भात त पुलिस खान्छ नि त, त्यो पुलिस बिचरा निरीह पुलिस, त्यो बिचरा पुलिस पनि माथि माथि हाकिमहरू छ, नेताको पाउ मल्न पुगेपछि त त्यो बिचरा तलको पुलिस हवलदारहरूको के लाग्यो? तपाईँ हामीलाई हेर्नुहोस् त पुलिसले कसरी व्यवहार गर्छ। हामी त भन्दैनौँ नि, नेता समातेको छैनौँ, त्यही मान्छे पुलिसमाथि पनि दया गर्न छोडे क्या। अब मलाई लाग्छ पुलिस बलियो भएन भने त हामी त खत्तम हुन्छौँ नि। तपाईँ हामी जस्तो सर्वसाधारण खत्तम हुन्, नेताहरूलाई पुलिस चाहिएको छैन, उनीहरूकै गुन्डाहरू काफी छ।
जसले जति फुर्ती गरे पनि आफू अन्यायमा परेको छ भने जाने ठाउँ प्रहरी नै हो।
र प्रहरी नै बिक्यो, प्रहरी नै कतैबाट इन्डिकेटेड भयो।
बिके होइन, प्रहरी निरीह छ के। अब जनताको हेर्नु, प्रहरी पनि राम्रो काम गर्न हामीले हौसला दिनु परेन, जनताले समर्थन गर्नु परेन, राम्रो प्रहरी अफिसर हलदारहरू उनीहरूको प्रशंसा गर्नुमा मिजुन आउनु परेन। गाली मात्रै गर्नुहुन्छ त्यसले किन तलब त त्यही हो, कुनै भयङ्कर धेरै तलब खाने ऊ घुसै खाएछ होइन, अरूसित चटचट पैसा झिल्लिएछ, नचाहिने काम गरेछ भने एउटा कुरा हो। त्यो केही मान्छे छन् त्यस्ता, त्यसले हेरेर सबैलाई भन्नु भयो भने पुलिस नभई चल्छ देश। अब कसले चलाएको छ? पुलिसले चलाएको छ नि। छिस्सो फोन मात्रै गर्नु 911 ढ्याट्टै 5 मिनटमा तपाईँको त्यो अगाडि पुलिस देखा पर्छ। जापानमा 3 मिनट, यहाँ पुलिस आउँछ कहाँ हो, उहाँ फोन गर्नुहोस् त, ए यहाँ आत्महत्या गर्न लाग्यो भने मैले पुलिसलाई फोन गरेँ, कहाँ हो यो भने भक्तपुर हो, यहाँ फोन गर्नु, फोनै उठ्दैन, मरिसक्यो। अब त्यहाँ पुलिसले त थाहा पाउँछ, उसले पो भन्नु पऱ्यो त फोन त, मलाई फोन गर भन्छ, म मेरो काम त्यो कसले आत्महत्या गर्छ गर्दैन रोक्दै हिँड्ने, मैले त एउटा मेरो कर्तव्य गरी पुलिसलाई इन्फर्मेसन गरिदिने, पुलिसले एक्टिभेट हुनु गर्दा गर्दैन के गर्नुहुन्छ? यहाँ एक्सिडेन्टमा हो र कहाँ पक्नुहोस् है, कहाँ हो, कहाँ ठाउँ एक्सिडेन्टमा दौडै आउँदै आउँदैन, के भएको पुलिस? पुलिसै यस्तो छ भने त्यस्तो कस्तो होला भने त। अब नेताहरूलाई पुलिसै चाहिएको छैन, जनताले गोद लाग्यो भनेर सेक्युरिटीलाई चाहिएको पुलिसलाई।
पुलिस
अब त्यो पुलिसभन्दा बलियो त नेताहरूको गुन्डा छन्। अब त्यो त्यसैले ठिक पार्छ नि, उयो पुलिस त्यो त उसको नेताको लागि त सारा तस्कर त्यहाँ छन्, गुन्डा त्यहाँ छन्, बलात्कारी त्यहाँ छन्, अपराधी त्यहाँ छन्, ठेकेदार त्यहाँ छन्।
पुलिस भन्दा बलि।
यो कारणले यो ठाउँमा बिग्रेको भए पो सारा टुप्पीदेखि पैतालेसम्म रोगै रोग छ के। अब डाक्टरलाई पनि विचार गर्ने कहाँ हान इन्जेक्सन। देश यति बिगारेपछि अनि म हामीले कर्तव्य सिकाएन भन्ने यी नेताहरूले लाज लाग्दैन? तपाईँ आउट हुनुहोस् है भने मेरो भनाइ तपाईँ सबै आउट, बल्ल देश बन्छ होइन नि त। तपाईँलाई आउट गराउँछ गराउँछ।
जसरी सामाजिक सञ्जाल मार्फत भीम उपाध्याय निर्देशनात्मक पोजिसनमा बसेका छन्, त्यही पोजिसनमा बस्नु, सरसल्लाह दिनुहोस्, युवालाई चान्स।
मलाई चाहिएको छैन नि त। मैले पनि आफ्नो योग्यताले पढेर विदेश पसेर 18-20 घन्टा घोटिएर नसुतेर होइन डिग्री लिएर आएँ। त्यसपछि लोकसेवा पनि नाम निकालेर माथि नाम निकालेर कन्दरा कन्दरा कुना कन्दरामा सरकारले जहाँ जहाँ पठायो, विवाद नगरिकन दुर्गममा गएर बच्चा छोडेर श्रीमती छोडेर गरेको होइन। आज ए सचिव भयो भनेर के के नै भयो भनेको छ। हाम्रो जिन्दगी हेर न,
खैर हामी ट्रम्पको कुरा गर्दैथ्यौँ जाँदा जाँदै।
अब धेरै लामो छोटा
ट्रम्पले जे गरिरहेका छन् नेसनालिटी जोगाउनको निम्ति गरिरहेका छन्, आफ्ना शक्तिहरूको दुरुपयोग नहोस्, आफ्ना साधन स्रोतहरूको चाहिँ नाजायज प्रयोग नहोस् भन्नेमा उनी एलर्ट देखिए पछिल्लो समय। त्यसबाट हामीले सिक्नुपर्छ
उसले चुनावै भनेको यही हो कि सिक्ने सिक्ने उसले भनेको जे हो त्यसै गर्न आएको हो नि त। नेपाल जस्तो नेता भन्नु सन्नु भनेको छ एउटा, गर्दै गर्दैन, उल्टापुल्टा गरेर हिँड्छ। यिनीहरूलाई भनेको थिएँ दुईवटा ठुला दल मिलेर सरकार बनाउँछु भनेर जनतालाई भनेको थिएँ, संविधान संशोधन गर्छु भनेको थिएँ। यिनीहरू जे जे नभने भनेको थिएँ, भूमि सुधार म यो अध्यादेश ल्याएर गर्छु भनेको थिएँ,
जनताको मत।
सोसियल मिडियामा लिएर आएर बनायो भने अस्ति नै गरे भइहाल्छ नि। सरकार त आज मात्र होइन, यो एमाले पार्टी र माओवादीको पार्टी पनि सरकार भएको थियो, काङ्ग्रेस र माओवादी पनि बनाएको थियो नि अहिलेको चुनावपछि। खै त हिजो गरे भइहाल्छ नि, संसद हुँदै गरे भइहाल्छ नि। संसद हुँदा चाहिँ जाँदै नजाने, बिलै नजाने, गर्दै नगर्ने, अनि संसदलाई रोकेर अनि म गर्छु भन्यो भने तिमीहरू त्यो तिमीले राम्रो गऱ्यो भने त्यहाँ राम्रो कुरा पनि छन्। मैले केही कुराहरू हेरेको छु कानुनी रूपमा त्यो राम्रो हो भने संसद चाहिएन कि, म नपालौँ यसलाई, बरु 25 जना मन्त्री 25 जना मन्त्रीको चुनाव निर्वाचन गरौँ, दुइटै अधिकार त्यसैलाई दिउँ न, भइहाल्छ नि। त्यस्तै पहिला पहिला त्यस्तै त राजाले गरिहाल्छ, तिनटै थियो त, न्यायालय भइहाल्छ एउटा। किन चाहियो तपाईँलाई? तपाईँले पास गर्नुहोस्, त्यही कानुन मानौँ। मानिदिएको त होला नि, डेमोक्रेसीमा मानिदिएको, चेक एन्ड ब्यालेन्स होस्, अर्को कर्तव्य एउटा जनप्रतिनिधिको एउटा अधिकार काम कर्तव्य एक्जिक्युटिभको एउटा होस् भनेर तपाईँ एक्जिक्युटिभ सबै गर्ने भएर गर्नु त पाइन्छ डिक्टेटरसिपमा। तपाईँ यसको जवाब तपाईँ राजनीति गर्ने मान्छेले आउने पुस्ताले के सिकाउनु भएको, हामीलाई के सिकाउनु भएको, युवा तपाईँहरूलाई के सिकाउँछ, यसले के सिकाउँछ? तपाईँ भोलि प्रधानमन्त्री हुँदा मन्त्री बन्ने तपाईँ के गर्नुहुन्छ? संसद नगर्ने अध्यादेश ल्याएर ल्याएर चलाइरहने। हिजो अध्यादेश ल्याइ ल्याइ चलाएर परमादेशले सरकारले लडाइदिएको होइन अदालतले।
खैर म त त्यही
त्यसले गर्दाखेरि के भने हामी के भन्छौँ, लोकतन्त्र भनेको पद्धति हो के, सही पद्धति, संस्कार हो, संस्कृति हो।
वेमा गएको देख्छु।
संस्कार संस्कृति पद्धति बसाल्नुहोस्। जो मान्छे आए पनि हामीलाई देउता मान्नु पर्दैन। त्यहाँ जो सक्षम छ त्यसले राम्रो काम गर्छ, आफ्नो कार्यकालमा 4-5 वर्ष 10 वर्ष गर्छ। म जीवन मरण अन्तिमसम्म चाहिँ बस्छु भनेर चाहिँ कसैले पनि भन्नुहुन्न। तपाईँ रिटायर हुने सम्म क्लियर भन्नु, म 5 वर्ष गर्छु, म रिटायर हुन्छु, बल्ल यो सुधार होला। होइन भने यो गन्जागोल तपाईँले छोड्नुहुन्छ नि, देश बिग्रिन्छ नि। नाति पनाति खनाति नेपालमा नबसेर विदेशमा बसे पनि तिनीहरू त्यही प्रताडित हुन्छ।
हस्, जय हस्, thank you very much.
धन्यवाद।